साथीहरू, म चाहिँ यो इटहरी चोक कटेर यो धरान रोडमा छिरिसकेँ होइन। अब खाली गर्ने ठाउँ चाहिँ उता अलिकति अगाडिपट्टि साइडमा छ। दाइ चाहिँ ट्रान्सपोर्टतिर जानुभएको छ। अब माल खोजिहाल्नुपर्छ क्या गएर। खतरा लाग्यो त यहाँ त यो निजगढको पुलनिर। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो अर्को भ्लगमा। अहिले चाहिँ म गाउँमा आलु खाली गरेर अनि फेरि यहाँ कोकमा अर्डर आयो होइन पूर्वको लागि। त्यही भएर फेरि उताबाट गाउँबाट आएर ड्याङ्गाटुङ्गा गरेर म चाहिँ यहाँ अहिले अब त्यहाँ आउँछ, डिस्प्याच निक्लिरह, अनि त्यसपछि लोड भइहाल्छ। अङ्कल दर्शन, यता हाम्रो अङ्कल आउनुभयो। त्यहाँ दाइलाई अहिले भेट भएको थिएँ, त्यहाँ इन्ट्री गर्नु दिएको छु मैले। ल गाइज, अब इन्ट्री हुँदैछ मेरो होइन, दाइले गरिदिरहनु भएको छ। अब चाहिँ हामी भित्र छिर्छौँ यहाँनिर। कस्तो भक्कै हुनु, मलाई त फेरि लास्टै पसिना आउँछ कि फेरि यति गर्मी हुनु भने खोलो पग्न थाल्छ। हेलो अङ्कल, ल गाइज यस्तै छ होइन। अब आज अब एकचोटि त पूर्व गएर नारायणघाट आउनै पर्ने हुन्छ क्या। अनि अब आज 19 गते भयो, भोलि खाली गर्न पुगिहाल्छ। अब भोलि लोड भयो भने ठिकै छ, 21 गते खाली गर्न आइपुग्छु। अब भोलि लोड भएन भने 21 गते लोड गरेर फेरि 22 गते खाली गरेपछि अनि 23 गतेबाट त अनि त्यसपछि दसैँ लागिहाल्छ। ल गाइस, पूर्वको लोड हुँदैछ है त कोक। ल फाइनल्ली साथीहरू लोड भएर आज त घामै लागिरह, लोड भएर निक्ल्यो होइन। सलान सलान सब ड्याङडुङ भयो, तिरपाल सिरपाल ड्याङडुङ सब लगाइसकेँ मैले होइन। अब गएर ग्रिज गराउने हो, दाइ आउँदै हुनुहुन्छ भरतपुरबाट, त्यहाँ सिमलटाँडी गएर ग्रिज गराउँछु। अनि त्यसपछि ग्रिज गराएर अनि त्यहाँबाट हामी निस्किन्छौँ गाइज है त। ल पूर्वको लागि हुँदैछ गाइज लोड है, टरराको इटहरीबाट धरान रोड। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ पम्पमा तेल हालेर निस्किने क्रममा छौँ हामी चाहिँ। फाइनली दाइ पनि आइसक्नुभयो होइन, हाम्रो साउजी त्यहाँ पेमेन्ट गरिरहनु भएको छ। हाम्रो गाडी चाहिँ यहाँ छ। हामी चाहिँ अहिले यो रामलक्ष्मण पम्पमा सिमलटाँडीको। अब चाहिँ हामी निस्किन्छौँ गाइस। ल हेरेर साथ दिनु होला है त। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। दाइ लुक्स दिइरहनु भयो, ठिक छ। ल गाइस, हामी चाहिँ निस्क्यौँ यहाँबाट होइन, सिमलटाँडीबाट निस्क्यौँ हामी चाहिँ। हेलो, हस् दाइ।
पश्चिम हाल्ने भए थियो, दाउन्नेको बाटो गएछ।
पश्चिम जाने होइन।
होइन, दाउन्ने नअड्क्या भए मैले
48,000 दिएको थिएँ मलाई त्यो उहिले तपाईँले भन्नुभएको थियो नि। 48,000।
ए, 48मा कहाँ जान्छ? 48 गाडी जाँदै जाँदैन।
ए हाम्रो कुमार दाई 3018 चलाउनुहुन्छ उहाँले, महेन्द्र गाडी। उहाँ चाहिँ हाम्रै घर नजिकैको हुनुहुन्छ, मेरो यता हर्दीतिर नजिकैको हुनुहुन्छ। हामी चाहिँ अहिले खुरखुरे बजार, खुरखुरे चोकमा आइपुगेका छौँ।
ठिक छ, बिहानै खाली हुन्छ।
प्लेन उडिरहेछ माथि आकाशमा।
भोलि लोड गर्छ बुढा तपाईँहरूको। अर्को टिम पनि भ्याउँछ क्या हो?
ल साथीहरू, अहिले चाहिँ म यो बदलायाबाट निजगढतिर लागिरहेको छु। निजगढ आइपुग्नु लागेको छ होइन। यसरी चाहिँ यहाँ पुलमा जाम लाग्ने गर्छ, डबल गाडी छिर्दैन, अनि यसरी वेट गर्नुपर्ने हुन्छ। ल पत्लैयाबाट तपाईँको ढल्केबरसम्म यस्तै हो, वान वे पुलहरू छ। कति आएको हो यार गाडी पनि, आमामा हो। ल साथीहरू, जाम त खतरा लाग्यो त यहाँ त, यो निजगढको पुलनिर। मेरो गाडी चाहिँ यहाँनिर छ। धेरै बेर भइसक्यो गाडी नै आइरहेन, के भएछ? बर्बाद हुन्छ त यस्तो पाराले त। खोइ साथीहरू, अझै पनि खुल्ने छाडकाड छैन होइन। 1 घन्टा हुन लागिसक्यो, लाइन कहाँ हो कहाँ पुगिसक्यो होइन। ए उता कहाँ हो कहाँ पुगिसक्यो लाइन, के भयो भन्ने पनि थाहा छैन। एउटा उता गाडी पनि आउँदैन, एम्बुलेन्स पनि अघि नै कराइरहेको थियो, अहिले त कराउन पनि छोड्यो। गाई गुई त भयो, अहिले के बढ्छ कि झन् भोलि चाँडै पुगेर खाली गरेर टक्क लगाएर लोड गरौँला भनेको यस्तो हालत छ साथीहरू। अनि त्यो सोचे जस्तो केही हुँदैन। ल बल्ल जाम खुलेर आयो, बल्ल गाडी उताबाट होइन। अब यताबाट नि बढ्छ होला। लोड टाइम लाग्यो, के भयो रहेछ यार। यही कहाँ यही पुलमा हो क्या जाम लागेको होइन, कहाँ के भएको रहेछ त यार, खत्रै जाम लगाइदियो त। Morning guys, morning.
Morning
ए
गाइस, कोशी कटान उतापट्टि अहिले कोशी वन्यजन्तु आरक्षण कोशी टापु भन्छ त्यसलाई।
यस कोशी टापु हेर्नुहोस् है गाइस।
नै पर्दैन मै भनिदिन्छु अगाडि।
यता दाइले भनिदिनुहुन्छ पछाडि गाडीलाई पनि, हाम्रो पछाडि पनि गाडी आइरहेको छ अर्को। तिनवटा गाडी सँगसँगै आएको हो। एउटा गाडी चाहिँ अलि टायर कमजोर भएको कारणले गर्दाखेरि ऊ चाहिँ पछाडि पनि छ अझ। यार अनबिलिभेबल यार, मैले दाइलाई 3 बजे गाडी दिएको यार, बन्दीपुरबाट भनौँ न, 7:30 बजे यहाँ आइपुगिसक्यो यार। कोशी कटान कटिसक्यो यार, कति फास्ट हो त आम्मा हो।
एक घन्टा लस भयो।
1 घन्टा अझै अर्को गाडीको टायर सायर पड्केर। मलाई भएको भए त मैले टाइम कति गेस गरेको थिएँ भन्दाखेरि 9 बज्छ होला भनेर सोचेको थिएँ मैले, 9 बज्छ भनेर सोचेको थिएँ मैले। तर यहाँ 7:30 बजे अहिले हामी यहाँ कोशी कटानमा छौँ कि भनेपछि यिनीहरू आइपुग्नु लाग्यो भनेपछि अब ल आम्मामा हो।
यिनीहरू आइपुग्यो
बाटो अहिले कस्तो बनाएको दसैँको लागि नमिलाइदेखाइदिन होइन, त्यो ब्रेकरहरू जस्तोमा होइन
पुरा कति गाह्रो छ
हो र
यही एक 2 दिनमा के मिलाउँछ?
होइन, दसैँको लागि नमिलाइदियो हो कि नत्र यार यति फास्ट यार 3.5 घन्टामा यार यहाँ आइपुग्नु भनेर त मलाई यार 6 घन्टा लाग्थ्यो यार। ढल्केबाट यहाँ इटहरी आइपुग्न मलाई 6 घन्टा लाग्छ।
मलाई 5 घन्टा लाग्छ।
मलाई 6 घन्टा नै हल्का अझै बढी लाग्ने भयो, 6, 6:30।
एकचोटि 8 घन्टा लाएर पुरा।
6, 6:30 यस्तो। म त पुरै बिस्तारै के त यार, आरामले छैन।
अहिले 8 घन्टासम्म।
निदाएर चला हो कि के हेरी चला थाहै हुँदैन भयो। म कच्ची बाटो देखेपछि चाहिँ म फेरि आँटै आउँदैन है।
होइन, पछि बिस्तारै, म नि बिस्तारै बिस्तारै हिँडेको हो।
दसैँ तिहार आयो भन्छ, भिड माग्छ होइन?
होइन हजुर, यो के अचम्म
के अचम्म आइलाग्यो यो।
पुलिसलाई पनि दसैँ तिहार आउने, हामीसँगै पैसा माग्ने, लेबरलाई पनि दसैँ तिहार आउने, हामीसँगै पैसा माग्ने, ट्रान्सपोर्टलाई पनि दसैँ तिहार आउने, हामीसँगै पैसा माग्ने, ढाडवालालाई पनि दसैँ तिहार आउने, मोटर पार्ट्सलाई पनि दसैँ तिहार आउने।
सशस्त्रहरू पनि माग्छ भने।
सशस्त्रलाई पनि दसैँ तिहार आउने,
सशस्त्रहरू पनि माग्छ हौ अहिले त यार।
है, हरेकलाई।
खर्च ल्याउनु भन्छ यार। हामी कहाँबाट दिने?
बनायो, छोडिदेऊ न दसैँ आइरहेछ भन्छ। बट्टा बनायो, छोडिदेऊ न दसैँ आइरहेछ भन्छ। मेकानिकले छोडिदेऊ न दसैँ आइरहेछ भन्छ।
बिजोग छ साथीहरू।
हामीलाई दसैँ चाहिँ कसले हेर्ने?
यहाँ यो भोग्राको काँटामा आएर काँटा गर्छ, त्यसपछि अनि मकै लोड गर्न जान्छ। ल साथीहरू, हामी चाहिँ यो इनरुवा बजार आइपुग्यौँ। ल साथीहरू, म चाहिँ यो इटहरी चोक कटेर यो धरान रोडमा छिरिसकेँ होइन। अब खाली गर्ने ठाउँ चाहिँ उता अलिकति अगाडिपट्टि साइडमा छ। दाइ चाहिँ ट्रान्सपोर्टतिर जानुभएको छ। अब माल खोजिहाल्नुपर्छ क्या, गएर लोड गरेर फर्किहाल्नुपर्छ। दसैँ आइसक्यो, फोनको भरमा अलि फेरि माल नमिल्न सक्छ। त्यहीँ ट्रान्सपोर्टमा गएर धर्ना कसेपछि त माल दिइहाल्छ। पायो भने नि आएपछि त फ्ल्याटै आफैले पाइहाल्यो नि त। अब यहाँ फोनमा बसेर त हुँदैन। बाटीवाला चाहिँ उता अगाडिपट्टि छ, एकदम राम्रो बाटीवाला हुनुहुन्छ क्या। कोक मध्येमा सबैभन्दा मलाई मनपर्ने बाटीवाला भनेको उहाँ नै हो होइन, यहाँ टरराको। फाइनल्ली साथीहरू, मैले चाहिँ यहाँ गाडी लगाइसकेँ होइन, गाडी हालिदिइसकेँ मैले चाहिँ। अब केटाहरू आउँदैछ भने होइन, केटाहरू आउँदैछ भने आएर अनि खाली गर्न सुरु हुन्छ। एकछिन वेट गर्नुपर्ने हुन्छ। अहिले लट चाहिँ सिधै यसरी माथि ल्यायो, नत्र ब्यागमा हाल्नु पर्थ्यो। यो गोदाममा हाल्ने रहेछ कि माल, त्यही भएर सिधै सिधै हाल्दैछौँ। ल फाइनल्ली साथीहरू, दाईहरू पनि आइपुग्नु भयो होइन। खाली हुन स्टार्ट भइरहेछ अहिले चाहिँ। दाईहरू अन्धै झार्न जानुभएको रहेछ, कुर्नु पऱ्यो 2-3 घन्टा जति। हाम्रो चाहिँ अब खाली हुन सुरु भइरहेछ। खाली गरेर भ्ल्याट लोड गर्न गइहाल्नुपर्छ। अनि उता दाई ट्रान्सपोर्टमा माल रेडी गरेर बसिरहनु भएको छ। ल अब भक्काभक खाली हुन सुरु हुन्छ। ल साथीहरू, हाम्रो यहाँ खाली हुनु भइरहेछ होइन। अब यहाँ खाली गरेर अनि त्यसपछि म लोड गर्न जान्छु। अनि अर्को भ्लग अब कहाँको हुन्छ म त्यतिखेर हजुरहरूलाई देखाउने छु होइन। ल अब यो भ्लग चाहिँ यति नै हुनेछ होइन। अर्को भ्लगमा म देखाउने छु हजुरहरूलाई। त्यतिन्जेलसम्म चाहिँ राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै म चाहिँ यो भ्लगबाट छुट्टिन्छु। जय नेपाल।